So hello and namaste to everyone. Welcome to my wonderful vine. Juice नुहाइधुवाइ गऱ्यो, उठ्यो, जस्तै अब पोखरातिर लाग्ने हो त्यो, अब बाँकीको बिस्तारै बिस्तारै खिच्दै जाउँला। यो साल चाहिँ रूप्से झर्ना रे यो, जाने कि नजाने भन्ने कुरा, त्यहाँ गएर चाहिँ के गर्ने होला भगवान्, त्यस्तै हो। आहा आहा, राम्रो छ, ठिकै छ। यो चाहिँ तातो पानी रे होइन यहाँको, जस यहाँनिर अब नुहाए पनि हुन्छ ननुहाए पनि हुन्छ, म त नुहाइनँ। यहाँ चाहिँ फेरि मजा छ। यो चाहिँ कालीगण्डकी हो है, यो के हो, यो कालीगण्डकी हो, त्यति हो। सो अहिले चाहिँ गलेश्वर मन्दिर, सो यहाँनिरबाट पूजा पाठ गर्ने रे, अनि त्यसपछि लाग्ने कता कता पोखरा, आज बेलुका पोखरातिर। गलेश्वर मन्दिर।
कालिका मन्दिर जानु लागेको दर्शन गर्नलाई।
हाई कालिका मन्दिर जानला दर्शन गर्नलाई।
यहाँ त मागेको कुराहरू सबै पुग्छ अरे भन्थे, त्यो भएर माग्न आएको।
सबै पुग्छ रे भन्थे। यस।
भगवान्ले सबै कुरा पुऱ्याइदिउन्, मागेको जति चिज सबै।
यस यस।
यहाँको काली माताले जाँड खानालाई छुटाइदिनुहोस् भगवान्, छिटै बिहे गराइदिनुहोस्।
गराइदिनु।
सो अहिले चाहिँ अब खाना खानु पऱ्यो, खाना खानु पऱ्यो। खानासाना खाएर त्यसपछि जाने पोखरा, पोखरा जाने, पोखरा पोखरा पोखरा।
पोखरा आएको अवस्था हो। काम गर्ने
आइपुगेको अवस्था।
मन्दिरको सिँढी चढ्दै हो।
मम्मी त्यहाँ हुनुहुन्छ, मामा उता तल, दाइ आउनु भएन, आमा पनि आउनु भएन। पानी पर हो क्या फेरि।
हामी अहिले बाराही मन्दिर होइन त, यो बाराही मन्दिरमा आइपुगेको छौँ। पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, त्यसैले यसो सर घुमेर चाहिँ हामी गइहाल्नेमा छौँ। सबै यहाँ जम्मा भएर अहिले हामी
भगवान अहिले कष्टैमै बस्नुहुन्छ क्या, काहीँ सजिलोमा बस्नुहुन्न।
केही हुँदैन, हिँड्नु न। हो त, यति त।
त्यहाँ मन्दिर चाहिँ खिच्नु मनाइ भर्याङ त मिलिहाल्यो नि। किन नछिरेको भित्र? भित्र किन नगएको?
डर लाग्यो,
भित्र नजानेहरू।
डर लागेर होइन।
कतिवटा रहेछ भर्याङ? हँ, कतिवटा गनेर आउनु भएन?
हामी पर्खेर बसिरहेको त हो नि।
कहाँ हामीलाई पर्खिरहेको छ नि। यो झरना छ यतापट्टि चाहिँ, अघि गएको झरना। घुम्न चाहिँ पहिला आएको, त्यही पनि ठिक छ, केही छैन, जाने त्यो झरना नि सक्यो। कस्तो लाग्यो मामा तपाईँलाई यहाँनिर? के लाग्यो त तपाईँलाई?
खतरा लाग्यो भन्ने
माइजूलाई चाहिँ भन, माइजू तपाईँलाई कस्तो लाग्यो?
कस्तो छ के
पैसा तिरेर आएको।
एकदम राम्रो।
केही छैन, यति हो, यतिको लागि टिकट काट्यो भित्र छिरिआयो। ए तपाईँ त अहिले चाहिँ भजन कीर्तन चल्दैछ, यस्तै छ। यसो मामा हुनुहुन्छ उहाँ, मामालाई चाहिँ थकै लागेर अनि बस्दै हुनुहुन्छ, अनि म चाहिँ यस्तै फेवाताले। मम्मीहरू सबजना ड्याडीहरू त्यहाँ भजन कीर्तन सुन्दै हुनुहुन्छ। ए म चाहिँ अब यसो अल्छी लाग्यो, बोर लाग्यो, त्यस्तो नभनौँ। Pokhara street royal blue, त्योभन्दा नि यही मुस्ताङै ठिक छ। मुस्ताङ गएर आएको, मुस्ताङ खानु परेन, के खाने यहाँ, जे खाने हुन्छ। यस्तो रङ्गिन सहर पोखरा, यस्तो राम्रो ठाउँ थियो होइन। हामी चाहिँ बाबाआमाहरूसँग आएको कि, अनि बाबाआमासँग आइसकेपछि के हुन्छ भन्दाखेरि बुढापाकाहरूसँग हामी घुलमिलै हुँदैन कि। अब लगभग अहिले कति बज्यो, 8 बज्न आँट्यो होइन, 8 बज्न आँट्यो, अब खाना खाएर सुत्ने भन्दैछन्। हामी त यहाँ त लगभग 10-11 बजीसम्म बस्नु पर्ने मान्छे, ठिक छ, तर अब यस्तै हो। अब यो मेरो रुम चाहिँ, रुम होइन मेरो यहीँ हो। मासु भात हो,
मैले भात कस्तो लिएर आएको,
मासु भात हो होइन
मैले भने कस्तो माग्नु आएको।
मामा माइजू,
हजुर।
हेलो भान्जो, म त आज यहाँ पोखराको
मामा पुरै रमाइलो।
ग्रिन के रे भन्छ,
जेसुकै होस् छोडिदिनु न,
जेसी हो।
होटल।
जोसुकै न, के किन आएको हामी के कुरेर बस्छ हामी। तपाईँले के पुगेन भन्नु?
आमाले त भात खाइसके।
आमाले तपाईँले के पुग्ने?
अहिले एकछिनपछि भात पाउँदैन।
ए बाख्रो
भान्जो, म त बवाल खाँदैछु मासु र भाती। रक्सी चाहिँ अलिकति
रक्सी अब तपाईँ र म सँगै गएर खाने हो।
ठाउँमा यो हुन्छ, यो ठाउँमा यो हुन्छ, यो ठाउँमा यो,
सो आजको कुरा चाहिँ यहीँनिर सकाइदिउँ होइन। हाम्रो ड्याडीको कुरा छुट्टै छ, हाम्रो मामाको कुरा छुट्टै छ, सबैको भइहाल्छ होइन। आजको कुरा यहाँ सकाइदिउँ, त्यही हो।
झाडु मार्न लगाइदिन्थ्यो कि
ल नि हाम्रो माइजू हेर्नु मामा अनि
झाडु मारेर लगाइदिन्छ भन्दैमा उनीहरू त झाडु मार्ने खालै छैन।
म यहाँनिर छु। सो आजको खबरलाई यहीँ सकाइदिउँ है त है। भोलिको जेसको जस्तो है त। Okay, good night, bye bye, tata.